घर सानो तर सपना ठूलो भएका हामी मध्यम वर्गीय परिवारका मान्छेहरू आफ्नो जिउ, ज्यान, धन, सम्पत्ति सबै खर्च गरी पढेका हुन्छौँ, मेहनत गरेका हुन्छौँ, भोक तिर्खा केही नभनी रात दिन सङ्घर्ष गरेका हुन्छौँ। यो आशामा कि सायद कुनै न कुनै दिन त मेरो परिश्रमले सही स्थान पाउनेछ अनि राम्रो जागिर गरेर पैसा कमाएर घर बनाएर बाबा र मम्मीलाई सुखका साथ राख्न सकिनेछ। तर यहाँ भने झैँ कहाँ हुन्छ र, जति नै दुःख गर्दा पनि त्यसको फल पाउनै गाह्रो। भ्याकेन्सी खुलेको ठाउँमा गयो, फर्म भर्यो, सबै राम्रै गइरहेको हुन्छ, तर अन्त्यमा चयन चाहिँ कुनै आफन्त, चिने जानेको वा पैसा खुवाउने मान्छेको हुन्छ। यतिसम्म कि आफ्नै दुःखले, सङ्घर्षले त्यहाँसम्म पुगेको मान्छेको त नाम निशान नै हुँदैन। यदि कतै जागिर पाइहाले पनि तलब यति कम हुन्छ, पढेको खर्च उठाउन जिन्दगीभर काम गरे पनि पुग्दैन। हातमा योग्यताको प्रमाणपत्र बोकेर केही वर्ष भौतारिएपछि लाग्न थाल्छ, केही हुँदैन अब, कुनै बाटो छैन, कुनै यात्रा छैन, कुनै गन्तव्य छैन। त्यति नै बेला परिवारको गुनासो, ऋण लिएको साउको गाली अनि आफन्त मित्रको तिरस्कारले गर्दा मन छिया छिया हुन्छ। अन्त्यमा केही नभएपछि बीसौँ वर्षसम्म पढेर कमाएको सर्टिफिकेटलाई बाक्सामा थन्क्याएर केवल 20 दिनमा बनेको पासपोर्टलाई अँगालो हाली लाग्नुपर्छ परदेशतिर। आफ्ना इच्छा, चाहना, सपना, लक्ष्य अनि केही गर्ने सङ्कल्पलाई कहिल्यै ननिभ्ने आगो लगाएर अन्त्यमा केही नभएपछि लाग्नुपर्छ परदेशतिर।